हामी पनि गएको छौँ भिजिट भिसामा, तपाईँको दुबई गएको छ नि त भिजिट भिसा
अनि भिजिट भिसा भन्ने शब्द नै अहिले त अप्रिय हुन थाल्यो। भिजिट भिसा त सक भइहाल्ने हो।
होइन होइन। यो संसदमा जुन किसिमले यसलाई दबाउन छेपाउनु जुन कङ्ग्रेस लागेको छ नि, यो सिम्पली के देखिन्छ भने तपाईँ यो अपराधको राजनीतिकरण हो र यसमा तपाईँको के नेतृत्व तहबाटै आदेश भइरहेको छ जस्तो लाग्छ मलाई त।
यो अपराधको राजनीतिकरण भइरहेको छ।
के
रविको अहिले प्रसङ्ग उठाउनु नै जायज होइन त्यसो भए, होइन? यो भिजिट भिसाको विषयमा।
यो होइन, यो भोलि दिन कसैले भन्ला के भन्छ 1870 पछि तपाईँको नेपालीहरू फिजी पनि गएका छन् के, यो भारतीयहरूसँग मिसेर फिजी गएका छन् होइन।
हो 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 हो।
अब कुनै नेपाली यहाँ आउला, नेपाली आएपछि उसँग तपाईँले प्रश्न गर्न पाइन्छ, तपाईँको बाजी के भन्छ यो 100 वर्ष पहिला भिजिट भिसामा के भन्छ फिजी गएको थियो भनेर अहिले उठाउने भन्नुहोस् त, गयो त्यो बेला गए बसे।
त्यही त अहिले कुरा उठाउने अनि
अहिलेको त के हो भने तपाईँको यो हजारौँ मान्छेलाई पैसा खाएर, रवि त पैसा खाएर भन्दा पनि उनी त भिसा लिएर एउटा प्रक्रिया पुऱ्याएर अमेरिका गए।
हो
रविजीको जुन उहाँ अदालतले गरेको फैसला छ त्यसको विरुद्धमा चाहिँ जुन हस्ताक्षर अभियान छ नि त्यो भनेको सही होइन, नम्बर एक कुरा होइन।
हो हो
तर अर्कोतिर के छ भनेपछि हस्ताक्षर अभियानले तपाईँको अहिलेको पार्टीलाई झस्काएको छ कि किन झस्काएको छ भने हामीले पनि देखिरहेको छौँ, त्यहाँ कङ्ग्रेससँग जोडेका मान्छेहरू, त्यहाँ तपाईँको सुरक्षा निकायको पनि देखिरहेको छु मैले, सेनाको देखिरहेको छु, प्रहरीको देखिरहेको छु होइन।
जसका छ। हो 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 हो
तर बहालवाला प्रहरी जाने भने गलत हो फेरि त्यहाँ, त्यो होइन, त्यो चाहिँ जान पाइन्न है फेरि।
असही त निलम्बनै परे। हो
आफू नेपाल होइन कि जय बिहार भन्दै बिहारको पुलिसलाई पनि भोलि दिन केही पऱ्यो भने मलाई संरक्षण दिनुपर्छ गुहार्नु भएको छ, बाहर बिहारका नेताहरूलाई गुहार्नु भएको छ, बिहारका पुलिसहरूलाई गुहार्नु भएको छ होइन।
हो गुहार्नु भएको छ उहाँले।
र त्यो पछि एक्सट्रिममा गएर उहाँले बिहार के भन्छ यो मधेस भोलिको दिन गएर मधेस पनि छुट्टिने जुन कुरा गर्नुभयो नि, यो त राज्य विरोधको अपराध हो कि एक किसिमले हेर्नु भने। तपाईँलाई याद होला सानो घटना खालि यो किसिमको होइन कि कुनै केही बोल्दाखेरि फुस्सा फुस्किँदाखेरि शरदसिंह भण्डारी मन्त्री हुनुहुन्थ्यो नि, उहाँले राजीनामा दिनु परेको थियो कि, विश्वास त पार्टीपट्टि बढी भयो कि, त्यो भनेको तपाईँको राज्य विरोधको अपराध हो कि यो त राज्य विरोधको अपराध।
हो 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 हो
अब जस्तै अब विद्याजीको छ नि त, उहाँ आउनु ठिक हो होइन, मैले भन्न खोजेको सक्रिय राजनीतिमा फर्किन्छु भन्नुहुन्छ, सही हो कि गलत हो आफ्नो ठाउँमा छ होइन।
हो सक्रिय राजनीतिमा फर्किन्छु भन्नु उहाँले।
अब जस्तै अब शेखरजी हुनुहुन्छ, अब यी सबले गर्दा नयाँ कोर्स कुनै डेभलप हुन्छ कि एउटा आशा हो कि हामीहरूलाई। अब हामी गर्ने के भन्नुहोस् त, उहाँहरूलाई हटाउन सक्दैनौँ, उहाँले नछोडेसम्म हामी गर्न सक्दैनौँ।
हो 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 हो
अब हामीले हेर्ने के भने यही राजनीतिक भित्रै अब राजसभाले कुनै राम्रो काम गर्छ कि आशा गर्ने त्यही त हामीहरूले आशा गर्ने त्यही हो।
आशा गर्ने त्यही नै हो। यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डीआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यति बेला जसपाका मध्य प्रदेश नेता, मध्य प्रदेश अध्यक्ष अशोक यादव र प्रहरी बीचको लफडाले चाहिँ एक ढङ्गले नयाँ ढङ्गको राजनीतिक तरङ्ग आएको विषय छ। अहिले नेपालबाटै मध्य प्रदेश चाहिँ अलग हुनुपर्छ, मधेस छुट्टिनुपर्छ, आज नछुटिए पनि एक दिन छुट्नेछ, यो अलग भएर छाड्नेछ र म रौला नरौला भनेर अशोक यादवले एक ढङ्गको भिडियो सन्देश पनि जारी गरेका छन्। विषय चाहिँ सर्लाहीका एसपी योगेन्द्र कुमार खड्का र उहाँ बीचको चाहिँ एक ढङ्गको टेलिफोन बनावन सार्वजनिक भएको थियो। अब भौतिक पूर्वाधार कार्यालयमा चेक लेनदेनका विषयमा प्रहरीको सहयोग मागेको र त्यो हिसाबले एसपीले प्रहरी पठाएको भन्ने कुराहरू छ। त्यहाँ चाहिँ अब उहाँले चाहिँ बोल्दाखेरि मधेस लुट्न आएको, तिमीहरू लुटेर आऊ भन्ने हिसाबले प्रतिक्रिया दिएको छ। त्यसपछि अलि अश्लील गालीहरू पनि गरेको छ। यो संवादलाई कसरी हेर्नु भएको छ? एउटा नेताले मध्य प्रदेश यो सिङ्गो तराईलाई नै अलग हुनुपर्छ भन्ने ढङ्गको अभिव्यक्ति दिनु कतिको आपत्तिजनक हो?
कुनै त सबभन्दा पहिला त केही बुझ्नुपर्छ भनेपछि जुन किसिमको उहाँले भाषाहरू प्रयोग गर्नुभएको छ नि त, त्यो पनि सुरक्षा निकायको प्रमुखलाई, त्यो पनि जिल्ला सुरक्षा निकायको प्रमुखलाई जुन भाषा प्रयोग गर्नुभएको छ, फोहोर फोहोर बोल्नुभएको छ, त्यो भनेको तपाईँको एकदमै आपत्तिजनक छ कि नम्बर एक कुरा होइन।
ओहो हो हो हो
र त्यो पछिको अवस्थामा पनि हेर्नुहोस् त, उहाँले त आफू नेपाल होइन कि जय बिहार भन्दै बिहारको पुलिसलाई पनि भोलि दिन केही पऱ्यो भने मलाई संरक्षण दिनुपर्छ गुहार्नु भएको छ, बाहर बिहारका नेताहरूलाई गुहार्नु भएको छ, बिहारका पुलिसहरूलाई गुहार्नु भएको छ होइन।
हो गुहार्नु भएको छ उहाँले।
र त्यो पछि एक्सट्रिममा गएर उहाँले बिहार के भन्छ यो मधेस भोलिको दिन गएर मधेस पनि छुट्टिने जुन कुरा गर्नुभयो नि, यो त राज्य विरोधको अपराध हो कि एक किसिमले हेर्नु भने। तपाईँलाई याद होला सानो घटना खालि यो किसिमको होइन कि कुनै केही बोल्दाखेरि फुस्सा फुस्किँदाखेरि शरदसिंह भण्डारी मन्त्री हुनुहुन्थ्यो नि, उहाँले राजीनामा दिनु परेको थियो कि, एउटा त्यो याद छ तपाईँलाई।
हो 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 हो
र सीके राउतको पनि त यही थियो नि त, यो के भन्छ मधेसलाई छुट्याएर लिएर जाने अलग गर्नुपर्ने थियो।
हो हो तराई अलग भयो हुनुपर्छ भन्ने उहाँ। हो
एक पोइन्टमा उहाँले गरेर रियलाइज गर्नुभयो, मेन स्ट्रिम पार्टीमा आउनु भएको छ उहाँ होइन। त्यसले गर्दा जुन उहाँले अभिव्यक्तिहरू दिनुभयो, एकतिर त के छ भनेपछि सरकारी कर्मचारीसँग गरेको व्यवहार त्यो त एकदमै आपत्तिजनक छ। र अर्को जुन उहाँले छुट्याउने या नेपालभन्दा पनि उहाँले जुन किसिमको सहयोग माग्नु भएको छ, उहाँलाई विश्वास त नेपालभन्दा पनि विश्वास त पार्टीपट्टि बढी भयो कि। त्यो भनेको तपाईँको राज्य विरुद्धको अपराध हो कि यो त राज्य विरुद्धको अपराध हो एउटा।
हो। तपाईँले बुझ्दाखेरि त्यो खास समस्या कहाँनिर हो? प्रहरीबाटै केही गल्ती भएर जस्तो लुटेर तराई लुट्न आएका तिमीहरू भनेर गाली गर्नुभएको छ, यसमा कसरी लिनुभएको छ यो अभिव्यक्तिलाई?
होइन, यो उहाँको मनमा कहीँ होला कि एउटा कतिको, सबैको त छैन, कुनै कुनै मैले तराईका नेताहरूको मनमा देखेँ होइन, तराईको होला या नेपालका अरू ठाउँ पनि छ नि, अरू जिल्लामा पनि छ त्यो सोच, सबैमा हुँदैन।
हो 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 हो।
कुनै व्यक्तिमा सोच के हुन्छ भने कर्मचारी भनेको लुट्न आएका हुन्, कर्मचारी भनेको हामीमाथि शासन गर्न आएका हुन् भन्ने सोच छ कतिमा कि। मधेसमा पनि हामीले पनि काम गऱ्यौँ, त्यो मधेसीहरूमा छैन त्यो सोच, छैन त्यो सोच छैन, उहाँमा त्यो सोच होला। अब प्रहरीले कुनै रिस्पोन्स गर्यो, रिस्पोन्स पनि के छ भने तपाईँको आफूले सोचे जस्तो रिस्पोन्स गरिदिने चाहन्छ कि। कतिको मैले त कति नेताहरू के देखेको छु भनेपछि यदि दुईजना बिचमा लेनदेन भएको छ भनेपछि पुलिसले त्यो पैसा वसुल गरेर मेरै घरमा ल्याएर पुर्याइदियोस् भन्ने सोच भएको मान्छे पनि देखेँ मैले कि।
हो हो।
अब त्यो एक्सट्रिम सोच थियो कि उहाँको होइन। अब पुलिसको लिमिटेसन हुन्छ नि त, पुलिसको लिमिटेसन होला। मलाई के लाग्छ भनेपछि अब बिस्तारै सबै कुराहरू चाहिँ बाहिर आउला, तर जुन व्यवहार र जुन के भन्छ उहाँले राखेको अभिव्यक्तिहरू छ नि त्यो चाहिँ एकदमै आपत्तिजनक छ त्यो कुराहरू।
कसरी भन्ने आएर उहाँलाई यो तराई चाहिँ अलग हुनुपर्छ, मधेस अलग भएरै छाड्छ, आज नहोला तर भोलि एक दिन भएरै छाड्नेछ, यो प्रायोजित हो भनाइ कि उहाँको आक्रोशको अभिव्यक्ति मात्रै हो कि यो श्रृङ्खलाबद्ध तरिकाले प्रायोजित तरिकाले नै यो अभिव्यक्ति आइराखेको
होइन, दुई तिनवटा कुराहरू हुन्छ। एउटा कुरा के हुन्छ भने तपाईँको मनमा गुम्सेका कुराहरू तपाईँ आवेशमा आएपछि निस्केपछि तपाईँलाई पनि थाहा हुँदैन कि, तपाईँसँग पनि हुन्छ, मसँग पनि हुन्छ, कहिले कहिले बेहोसमा आइहाल्छ कि त्यो
हो? हो हो हो, बेहोसीमा आइहाल्छ है, तर त्यो अन्ततोगत्वा फेरि सोचिरहेकै विषय हुन्छ, दीर्घकालीन रूपमा चाहिँ त्यो बनाउँछु भन्ने सोच राखेको
हो। त्यो मैले केही न हो, कुनै न कुरा मेरो मनमा गुम्सेर बसेको हुन्छ, त्यो कुरालाई मैले तपाईँको दाबेको हुन्छ, अचेतन मन भन्छु नि, मेरो दाबेको हुन्छौँ, तर के हुन्छ आफूलाई थाहा नहुने गरी पनि बाहिर निस्किन्छ त्यो कुराहरू, तर मेरो मनमा चाहिँ त्यो कुरा हुन्छ कि।
हो। हो, त्यो फेरि सत्य कुरा त्यो उसले चाहेको विषय चाहिँ त्यही हो फेरि।
एउटा कुरा त्यो हुन्छ, हो छायाको विषयमा त्यही हुन्छ, एउटा कुरा त्यो हो। र अर्को के हो भनेपछि तपाईँको हामी अराजकता कुरा गर्छौँ नि, अराजकता के छ भने समाजमा मात्रै होइन कि राजनीति पनि एकदमै अराजकता अहिले फैलेको छ कि। त्यो तपाईँले यहाँको संसदमा पनि देख्नु भएको छ, मन्त्रीहरूको बिचको व्यवहार पनि तपाईँले देख्नु भएको छ, प्रदेशमा पनि हरेक ठाउँमा देखिरहेको छ कि।
हो,
यो त्यसकै के हो भनेपछि तपाईँको रिफ्लेक्सन हो कि, अराजकता यो जुन छ नि त्यसको रिफ्लेक्सन हो यो।
रिफ्लेक्सन हो। तपाईँले देख्दा त्यहाँ लफडा के भएको केही बुझ्नुभयो मल्लज्यू?
होइन, मैले सुनेपछि उहाँले कुनै प्रहरीसँग उहाँले हेल्प माग्नुभयो होइन, प्रहरीले गएर रिस्पोन्स पनि गर्यो, तर रिस्पोन्समा के छ भनेपछि एक्सट्रिममा गएर जुन मैले तपाईँलाई अघि इक्जाम्पल दिएँ नि, उहाँले सोचेकै कुरा ठिक हुन्छ र त्यही किसिमले चाहिँ पुलिसले रियाक्ट गरिदियोस् भन्ने उहाँले सोच्नुभयो, पुलिसले त्यसो रियाक्ट गरेन, रियाक्ट नगर्दाखेरिको नतिजा हो जस्तो लाग्छ मलाई यो।
हो हो हो। अहिले अब जसपाले उहाँलाई कारवाही गर्नुको सट्टा झन् उल्टो अब माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत 7 राजनीतिक दलले त उहाँको पक्षमा अब प्रहरीले ज्यादती गर्यो, उहाँलाई चाहिँ एक ढङ्गले अपमान गर्यो, मधेसी भएकै नाताले हेप्यो, त्यो हिसाबले चाहिँ यो प्रहरीको अत्याचार ज्यादती रोकिनुपर्छ भनेर अशोक यादव उहाँकै पक्षमा अहिले विज्ञप्ति जारी गरिराखेको छ। 7 राजनीतिक दलले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत 7 राजनीतिक दलले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
यो ठ्याक्कै कस्तो भनेपछि राजावादी समूहहरू छरेका छन् नि, राजावादी समूहलाई एक ठाउँमा लिएर आउनलाई विभिन्न टाइममा विभिन्न इस्युजहरू ल्याइरहेको छ नि त, त्यो पनि एउटा हुन सकिरहेको छैनन्। अरे यो 5 मान्य, 6 मान्य, 10 मान्य, 20 मान्य भएका विभिन्न पार्टीहरू छ नि त, माओवादी सबभन्दा ठुलो हो, यिनीहरूले पनि तपाईँको एउटा स्ट्रेन्थ बनाउन खोजिरहेको छ कि। अब स्ट्रेन्थ बनाउनु लागि कुनै न कुनै इस्यु चाहियो
हो, होइन, जसपा त आफै सरकारमा छ, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी हो, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट छुट्यो, उनीहरू भन्नाले फुटे, विभाजन भए भनेपछि सरकारमा रहेको राजनीतिक दललाई चाहिँ उसको नेतालाई यसो बचाउमा बोल्दाखेरि सरकारबाट बाहिरिएर हाम्रो किताब बलियो हुन्छ कि भन्ने लोभले पनि यिनीहरूले त्यो गरे हो त्यसो भए।
हो। हो, एउटा कुनै इस्युलाई लिएर यिनीहरूले गोलबन्द हुन गर्न खोजेको हो कि सबैले। अब के हुन्छ त्यो इस्युले गोलबन्द होला नहोला त्यो आफ्नो ठाउँमा हो। तपाईँले बिचमा सयौँचोटि हेर्नु भएको छ नि त, विभिन्न इस्यु लिएर आउने गोलबन्द हुने जुन छ नि, कहिले राप्रपा कराएपछि तपाईँले हेर्नुभयो राप्रपाको जुलुसहरू निस्किन थालेपछि पनि गणतन्त्र खतरामा हो भनेर पनि यिनीहरू गोलबन्द हुन खोजे होइन।
हो।
यो पनि के हो, यही गोलबन्द हो। र एउटा कुरा तपाईँले भन्नुभयो नि, जुन यो सत्तामा भएको पार्टी भन्नुभयो नि, या तपाईँ सत्तामा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ के थाहै छैन कि अहिले,
ए को सत्ता पक्ष को विपक्ष भन्ने थाहा छैन, गोलमटोल छ अहिले अब।
केही थाहा छैन भन्नु त गोलमटोल छ। अहिलेको हिसाबले हामीले हेर्नुमा तपाईँको अहिलेको विपक्षी को हो केन्द्रमा भन्नुहोस् त, अहिलेको विपक्षी त माओवादी हो नि त।
हो हो, प्रमुख प्रतिपक्षी दल हो त,
माओवादीले के प्रमुख प्रतिपक्षी माओवादी हो। माओवादीको प्रचण्डले अस्ति भर्खर के भन्नुभयो भनेपछि अहिलेको सत्ता पनि हामी हो, हामी प्रतिपक्ष पनि हामी हो भनेर उहाँले भन्दै हुनुहुन्छ, हामी हो भन्दै हुनुहुन्छ।
हो, यो व्यवस्थाको सत्ता पक्ष त हामी हो भन्दैछ।
त्यसले गर्दा के छ भने तपाईँको यी नेताहरूले जुन भन्छन्, जुन गइरहेछन् होइन, त्यो कहाँ फिट बस्छ, कहाँ सही छ, कहाँ गलत छ र कहाँबाट सही सुरु हुन्छ, कहाँबाट गलत सुरु हुन्छ, त्यही छुट्याउनु गाह्रो भयो क्या अहिले त।
अब 1000 भन्दा बढी प्रहरी सर्लाही लगायत अरू आसपासमा खटिएको, सिआइबी पनि अब 100 जनाभन्दा बढी खटाएको भन्ने कुरा आएर चाहिँ यसरी यत्रो जनशक्ति परिचालन गर्दा पनि अशोक यादवलाई पक्राउ गर्न नेपाल प्रहरी किन असफल भइरहेको अहिले त?
होइन, यो 100 जना 200 जना 1000 जना खटेको भन्ने, अब 1000 जना तपाईँको होइन, मिडियाले त के गर्छ भनेपछि अब जति त्यहाँको पुलिसको स्ट्रेन्थ हुन्छ सबै खटेको रूपमा लिइन्छ नि त होइन।
होइन, मिडियामा आइरहेको छ यो विषय। हो हो,
त्यो सबै हजारै प्रहरी तपाईँको लाइन लागेर त एकजना मान्छेमाथि खोज्नु त जाँदैन नि त। एकजना मान्छेले खोज्नु भनेको एउटा 8 5-7 जनाको टिम हुन्छ, एउटा युनिट जाने, युनिट त जाँदैन पुरा, युनिट भन्दा पनि एउटा टिम, युनिटको एउटा सानो टिम जाने हो, सानो टोली जाने हो र के परियो भने उसलाई सपोर्ट गर्ने हो।
एउटा युनिट जान्छ है। हो हो, सानो टोली भनौँ। हो,
र मान्छेले के सोच्यो भनेपछि यहाँ 1000 जना प्रहरीहरू लाइन लगाएर मान्छेले खोज्न जाने हुन् कि भने त्यो चाहिँ
हजारजना प्रहरी परिचालन गरिएको भन्ने कुराहरू आइरहेको छ।
होइन। त्यो प्रेजेन्ट कुन किसिमले गरियो, बुझाइ कुन किसिमको भयो, 1000 जना प्रहरी नै तपाईँको एउटा उहाँको लागि मात्रै परिचालन गर्यो जस्तो मलाई लाग्दैन कि यो
अहिले उनले भिडियो सन्देश जारी गरेको चाहिँ बिहारबाट भन्ने कुराहरू आइरहेको छ, भारत पसेको भन्ने कुराहरू आइरहेको छ। भारत पस्दाखेरि नेपाल प्रहरीको खोजी सूचीमा रहेको व्यक्तिलाई ल्याउनलाई कतिको सहज हुन्छ?
होइन। यो भन्न सके कानुनी रूपमा गाह्रो छैन।
कानुनी रूपमा चाहिँ के छ, गाह्रो छ कि अथवा
तरिकाले कहिले कहिले के हुन्छ भनेपछि तपाईँको फेरि कहीँ पोलिटिकल जुन संरक्षणको कुराहरू गर्छ नि हामीहरू, त्यसले काहीँ न काहीँ तपाईँको बाह्र अवरोध पुऱ्याउन सक्छ।
संरक्षणले गर्ने काम गर्छ है? हो, बाधा अवरोध पुर्याउँछ।
किन तपाईँलाई याद होला नि, जुन बेला ऊ गएको थियो नि हाम्रो यो दुर्गा प्रसाई आसाममा समातिए नि, समातिएपछि पनि झन्डैले नबुझाएको हो नि, हो।
हो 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 हो, झन्डै त्यो यताउता भइसकेको
किनकि जब यहाँ न्युज आइसकेछ, समातिसकेछ, तर बुझाउँदैन कि भन्ने पनि भएको थियो होइन।
छ। हो हो हो
तर पछि गएर कुनै किसिमको दबाब पऱ्यो, दबाब परेपछि बुझाएको हो नि त। अब यहाँ पनि भन्न सकिने तपाईँको भारतको राजनीति पनि त्यही छ, चुनाव पनि भइरहेछ, उहाँको पनि नातागोता होला।
हो
फेरि हामीहरू तराईतिर बस्ने, म पनि तराईको हो नि त, हाम्रो तराईतिर के हुन्छ तपाईँ क्रस रिलेसन हुन्छ क्या।
हो हो हो
र नेपाल बस्ने नेपाली भए तापनि नेपालीको पनि केही नभए पनि तपाईँको पारी कुनै न कुनै तपाईँको भोटको प्रभाव चाहिँ हुन्छ। फेरि यदि तपाईँको राम्रो परिवार छ, दबदबा भएको परिवार छ, राजनीतिक परिवार छ भनेपछि इन्डिया पनि यसले असर गर्छ कि।
हो हो।
त्यसले गर्दा बिहारमा चुनाव भएकोले उहाँले राजनीतिक संरक्षण पाउन सक्नुहुन्न भन्ने पनि भन्न सकिनँ फेरि।
पहिला पनि उहाँको त प्रहरीसँग लफडा भएको विषयहरू त आइराखेको थियो भनेपछि यिनी पहिले पनि विवादित छविका मान्छे।
होइन, मलाई थाहा छैन, किनकि मैले मिडियामा पढेँ, त्यो कुरा सही हो कि होइन मलाई थाहा छैन होइन। किनकि कुनै मिडियामा मैले के पढेँ भनेपछि उहाँमाथि योभन्दा पहिला पनि ज्यान मार्ने उद्योगदेखि लिएर 3-4 अपराध दर्ता भएको भन्ने कुराहरू आयो होइन।
हो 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 हो
यदि दर्ता भएको छ भनेपछि कारवाही किन नगरेको योभन्दा पहिला?
हो हो
किनकि चोरीको मुद्दा पनि एउटा देखेँ मैले उहाँको नाममा, थाहा छैन हो कि होइन, मलाई थाहा छैन, देखिन्छ।
हो हो विवादित पृष्ठभूमिको भन्ने कुरा चाहिँ आइरहेको छ।
यदि ती मुद्दाहरू यदि हुन् भनेपछि उहाँ चाहिँ विवादित पृष्ठभूमि उहाँको देखिन्छ।
यस्ता व्यक्तिलाई यस्तो राष्ट्र विरोधी, राष्ट्रियता विरोधी र सार्वभौम सत्ताको माथि नै प्रश्न उठ्ने खालको अभिव्यक्ति दिने व्यक्तिलाई त जसपा जनता समाजवादी पार्टी अशोकलाई नेतृत्व पार्टीले कारवाही गर्नुपर्ने होइन? कतिपयले त देशै निकालिदिन्थ्यो होला अथवा पार्टीबाट निकाल्ने त्यस्तो त।
होइन, गर्दैन। अहिले त यो एउटा पहिला भन्थ्यो नि मेरो यो अपराधको राजनीतिकरण भयो कि राजनीतिक अपराधीकरण भयो कि भनेर भन्थ्यो नि। मैले त केही वर्षदेखि लेखी पनि आएको छु, भनी पनि आएको छु, भएको होइन कि भइसकेछ भन्छु म। अपराधको पनि राजनीतिकरण भएको छ, राजनीति पनि अपराधीकरण भएको छ।
हो,
मन्त्रीहरू हेर्नुहोस् त एकपछि अर्को ह्युमन ट्राफिकिङमा होला, त्यो पछि तपाईँको अरू अपराधमा जोडेका व्यक्तिहरू राजनीतिमा तपाईँले देख्नु भएन। के भन्छ सत्तामा मन्त्री भएका मान्छे समेत जेल गएका छैनन् भन्नुहोस् त।
अपराधीलाई जोगाउनको लागि राजनीति गर्ने, फेरि त्यो राजनीतिक विषयलाई फेरि विरुद्धमा अथवा सङ्गठित गर्नको लागि फेरि अपराधीकरण गर्ने, यो दुवै खेल भइरहेको छ।
अब हुन भएको छ त अहिले तपाईँको राजनीतिक आपराधिक भइसकेको छ है, अपराधीहरू राजनीतिक संरक्षणमा छन् होइन। किनकि तपाईँ अब हामी हेर्नुहोस् त उसको के भन्छ दीपक मनाङको छैन, दीपक मनाङ पटक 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 मन्त्री भएको होइनन्, सिटिङ ऊ हुँदाखेरि अहिले दिल्ली बजार जानु परेको अवस्था छैन भन्नुहोस् त।
हो हो
अब रेशमको कुरा गरौँ, रेशमको त 3 तहको मुद्दा छ नि त, 3 तहबाट प्रमाणित भएको छ उहाँको होइन।
हो
त्योपछि अहिले सर्वोच्चमा फेरि छुटेपछि सर्वोच्च फेरि सरकार सर्वोच्चमा गइरहेको छ।
हो
यस्ता तपाईँको सिरिजमा छन् घटनाहरू। अब ह्युमन ट्राफिकिङको इस्युमा हेर्नुहोस् त, योभन्दा पहिला ह्युमन ट्राफिकिङमा एकजना के भन्छ उप प्रधानमन्त्री जेलमा हुनुहुन्छ अहिले होइन।
हो
योभन्दा पहिला गृहमन्त्री बाहिर आउनुभएको छ, छुट्नु भएको छ। अहिलेको गृहमन्त्रीमाथि पनि प्रश्न चिन्हहरू आइरहेछ। त्यसले गर्दा के भनेपछि यी सामान्य कुरा भएर राजनीतिमा अपराध गरेका मान्छे राजनीतिमा आउने, यो राजनीतिमा भएपछि त्यो राजनीतिक दबदबा कायम गरेर तपाईँ अपराध गर्ने भने सामान्य भयो अहिले त।
हजुर। अब यो असार 8 गते चाहिँ स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले चाहिँ अब जस्तो 5वटा जिल्लामा मात्रै मन्त्री प्रधानमन्त्रीहरूको राष्ट्रपतिहरूको जिल्लामा मात्रै भयभरको बजेट पार्ने, आधाभन्दा बढी बजेट पार्ने, अनि बाँकी 72 जिल्ला चाहिँ के लिजमा दिने, भारतलाई लिजमा दिने हो कि अमेरिका लिजमा दिने हो कि चिनलाई लिजमा दिने हो, अरू चाहिँ नेपाल होइन भनेर प्रश्न उठाउँदाखेरि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सिधै उठेर ओहो सभामुखज्यू यो त अति नियमाति भयो, यो त गम्भीर राष्ट्रियता विरोधी अभिव्यक्ति दिनु उहाँले देश लिजमा दिने कुरा हुन्छ भनेर उहाँ उभिएर उहाँको त्यो अभिव्यक्तिलाई, डाक्टर अमरेश कुमार सिंहको अभिव्यक्तिलाई ठ्याक्कै रोकेर नियमावली गर्दै सभामुखको ध्यान आकर्षण गराउनु भयो। तर अहिले हेर्नुहोस् त, अब यत्रो अब मधेस एउटा भूभागै अलग गर्ने कुरा गर्दाखेरि चाहिँ यी सत्ता साझेदार काङ्ग्रेस एमाले सांसद तैचुप मैचुपको अवस्था किन छ? यो कुरा चाहिँ अस्ति अब राजसभा प्रवक्ता मनिष झाले पनि उठाउनु, कसरी हेर्नु? यिनीहरू किन चुप लाएर बसेका छन्?
किन यो त उसले गर्दा, यो सत्ताले गर्दा हो कि, किनकि यहाँ त के छ भनेपछि सरकारमा भएकोलाई चाहिँ सरकार जोगाउनुको लागि नम्बर चाहिएको छ होइन, र विपक्षीहरूलाई के छ भने सरकार ढाल्नलाई नम्बर चाहिएको छ नि त।
हो हो हो
अमरेश सिंहको त योभन्दा पहिला पनि मैले भनेको थिएँ नि त, उनले एउटा के भने भनेपछि तपाईँको उनको आवेश निस्केको हो कि, उनका
हो, शब्द चयनमा केही होला, तर तपाईँको आशय र भावनामा कमजोरी छैन भन्नुभएको थियो तपाईँले।
आशय हो, आशय खराब छैन कि, किन छैन भने अब हेर्नुहोस् त, मेरो गाउँ पनि कैलालीको 3 नम्बर हो कि मेरो 3 नम्बर कति पैसा गएको छ, गएकै छैन त्यहाँ पैसा, पैसा कहाँ गएको छ भनेपछि झापामा गएको छ,
हो, नियत खराब छैन उनको। हो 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 हो। अनि त्यो नेताको जिल्लाको उ त्यो परेन होइन, मन्त्री प्रधानमन्त्रीको एरिया परेन, त्यो शीर्ष नेताको एरिया परेन।
मेरो परेन। हाम्रो मान्यको त मान्छेलाई परेन।
हो,
हाम्रो गङ्गाराम चौधरी हुनुहुन्छ मान्य, मलाई लाग्छ धेरै नाम पनि थाहा छैन होला होइन, उसको पहुँच पनि छैन हाम्रो मान्यको होइन।
अनि हो
तर जान्छ कहाँ भनेपछि चितवनमा जान्छ, जान्छ कहाँ भनेपछि गोर्खामा जान्छ, जान्छ कहाँ भनेपछि रुकुममा जान्छ, जान्छ कहाँ डडेलधुरा जान्छ, जान्छ कहाँ झापामा जान्छ।
हो, डडेलधुरा जान्छ, झापा जान्छ, अनि
अरू जिल्ला नेपाल होइनन् भन्नुहोस् त, उहाँले उठाएको जुन थियो नि, यदि अरू जिल्लामा विकास हुँदैनन् भनेपछि त्यो विकासको लागि अरू देशलाई जिम्मा दिने भन्नुभयो।
होइन अहिले त भूभागै अलग हुने कुरा गर्दाखेरि यिनीहरू चुप छन् अहिले।
यो सिरियस हो जुन अहिले उहाँको चाहिँ के थियो भनेपछि उहाँको असन्तोष निस्केको हो होइन, तर उहाँले देश छुटाउने कुरा गरेको होइन, उहाँले सटाएर पनि दिनुभएको उहाँले होइन, त्यसलाई अन्य रूपमा लिए।
हो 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 हो।
तर सिरियस इस्यु भनेको चाहिँ यो हो कि जुन उहाँले देशलाई के भन्छ टुक्रा पार्ने जुन कुरा गर्नुभयो नि, यो चाहिँ सिरियस इस्यु हो। यो
अब सङ्घीय सरकारमा एउटा राज्य मन्त्री लिएर बसेको नागरिक उन्मुक्ति पार्टी रेशम चौधरी संरक्षक रहेको, उनको श्रीमती सञ्जय श्रेष्ठ अध्यक्ष रहेको पार्टीले अस्ति मात्रै सरकारबाट समर्थन फिर्ता लिएर अब प्रतिपक्षमा बस्ने निर्णय गरिसकेका छ र अहिले प्रतिपक्षको लाइनमा छ। अब यो जसो पनि प्रतिपक्षमा बस्दाखेरि सरकार कमजोर हुने भन्ने डर पनि होला, त्यही भएर उनीहरू बचाउमै लागेका छन् अहिले।
त्यही हो। यो के मैले तपाईँलाई भनेको कि यो जे जति झगडा हुन्छ या संरक्षण हुन्छ या तपाईँको एक स्वार्थ एक ठाउँमा गाँसिने भनेको अहिले चाहिँ गन्तीको खेल हो कि, किन कुनै पनि पार्टीसँग मेजोरिटी छैन।
हो
मेजोरिटी नभए पछि के हुन्छ भनेपछि दुईवटा पार्टीको नम्बर पुगे तापनि उनीहरू के भन्छ सेफ हुन खोज्छ नि त, बढीभन्दा बढी मान्छे तान्ने हो।
हो हो
अर्कोतिर के छ भनेपछि कसरी ढाल्ने हो, किनकि हामीले महान कमरेडको त देखेका छौँ नि त, आज एउटा बोल्नुहुन्छ, साँझ अर्को बोल्नुहुन्छ, बिहान अर्को बोल्नुहुन्छ।
हो महान कमरेड
हो, महान कमरेडको त उहाँको ब्रेकफास्ट, लन्च, टी र डिनरमा उहाँको तपाईँले अभिव्यक्ति सुन्यो भने फरक चार थरीका अभिव्यक्ति हुन्छन् उहाँको,
भन्नाले डिनर भन्नाले त्यो खाना फरक भएर चाहिँ अभिव्यक्ति पनि फरक फरक हुन्छ।
फरक फरक हुन्छन्। यो टी टाइमको अभिव्यक्ति हुन्छ, डिनरको डिनर हुन्छ, लन्चको लन्च टाइम हुन्छ, ब्रेकफास्टको ब्रेकफास्ट टाइमको अभिव्यक्ति हुन्छ उहाँको।
हजुर। अहिले अब रविको हस्ताक्षर अभियान बारे पनि निकै चर्चा भइरहेको छ, आकर्षण पनि बढेको जस्तो देखिन्छ। म त काङ्ग्रेस थिएँ, एमाले थिएँ बाबु, तर रविलाई साह्रै अन्याय भयो भनेर पनि हस्ताक्षर गरेको देखिन्छ। तर त्यही हस्ताक्षर फेरि अब रोक्नुपर्छ, योले संसदलाई अदालतलाई प्रभावित पार्ने काम गर्यो भनेर एमालेका नेता जो संसदीय छानबिन समितिका सभापति पनि हुनुभएको थियो रवि लामिछानेको विषयमा, सहकारीको विषयमा छानबिन गर्नुको लागि उहाँले यो कुरा गर्नुभएको छ। अहिले फेरि हिजो मात्रै गृहमन्त्री रमेश लेखकले चाहिँ अब भिजिट भिसामा अमेरिका जाने अनि त्यहाँ लामो समय बसेर नागरिकता लिने, अनि अहिले यस्तो मान्छे अहिले जेलमा छ, यस्तो मान्छेले हामीलाई नैतिकता सिकाउने भन्नुहुन्छ, कसरी हेर्नु भएको छ यी विषयहरूलाई?
होइन, सबभन्दा पहिला त के भनेपछि रविजीको जुन उहाँ अदालतले गरेको फैसला छ त्यसको विरुद्धमा चाहिँ जुन हस्ताक्षर अभियान छ नि त्यो भनेको सही होइन, नम्बर एक कुरा होइन।
हो हो,
तर अर्कोतिर के छ भनेपछि हस्ताक्षर अभियानले तपाईँको अहिलेको पार्टीलाई झस्काएको छ कि, किन झस्काएको छ भने हामीले पनि देखिरहेको छौँ, त्यहाँ कङ्ग्रेससँग जोडेका मान्छेहरू, त्यहाँ तपाईँको सुरक्षा निकायका पनि देखिरहेको छु मैले, सेनाको देखिरहेको छु, प्रहरीका देखिरहेको छु होइन।
जसका छ। हो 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 हो,
तर बहालवाला प्रहरी जाने भने गलत हो फेरि त्यहाँ, त्यो होइन, त्यो चाहिँ जान पाइन्न है फेरि।
असही त निलम्बनै परे। हो
बहालवाला सरकारी कर्मचारी, बहालवाला तपाईँ पुलिसहरू जान पाइन्न भन्छु म।
हो हो,
तर हामीहरू जस्तो बाहिर बसेका मान्छेहरू गएका छन्, हो, मलाई जाने मन छ कि छैन त्यो अब छुट्टै कुरा भयो, हो गइरहेछन् व्यक्तिहरू।
जान पाइन्छ, त्यो स्वतन्त्र मत जाहेर गर्न पाउनुहुन्छ तर जान पाउनुहुन्छ चाहेमा। हो, पूर्व प्रधान डाक्टर बाबुराम भट्ट पनि जानुभयो, अनि कलाकारहरू गए थुप्रै, अनि प्रकाश सुवेदी पत्रकार पनि गए, रङ्ग पत्रकार
अब त्यसले गर्दा एकतिर जानुभयो, उहाँ जानुभयो, त्योपछि धेरै कलाकारहरू गए, पत्रकार पनि गए। यसले एउटा समस्या के आएको छ भने तपाईँको अहिलेका सत्ता भएको उनीहरूले चाहिँ तर्साएको छ कि, तर्साएको छ।
तर्साएको छ, आत्तिया छन् यिनीहरू।
यो हुनु चाहिँ राम्रो हो, यो भएको राम्रो हो, दबाब पनि आउनुपर्छ र यसले व्यापकता पनि पाउनुपर्छ।
हो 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 हो, एउटा राजनीतिक दलले आफ्नो नेतामाथि पोलिटिकल अलिकति प्रतिशोध भयो कि भन्ने हिसाबले कार्यक्रमै गर्न नपाइने भन्ने त होइन नि, होइन?
होइन, कार्यक्रम गर्न पाइन्छ। अब कार्यक्रम सही हो कि होइन कि त्यो अर्को कुरा भयो त्यो होइन।
त्यो अर्को बहसको विषय, बहसको विषय हो।
किनकि अब जाने व्यक्तिहरूले पनि यो जुन त्यहाँ अहिले जुन यो तपाईँको सही भइरहेछ, सबै रविजीको त्यो चलेको मुद्दालाई मात्रै समर्थन गर्न गएको छैन नि त।
हो हो
अहिलेको जुन पार्टीको प्रतिको जुन वितृष्णा हो नि त्यो पनि देखिन्छ क्या त्यहाँ।
हो हो हो, गृहमन्त्रीको कुरा
एउटा कुरा त्यो भयो। जुन तपाईँले अब अर्को कुरा सोच्नुभयो नि, गृहमन्त्रीले जुन भने हिजो मैले संसद मलाई चाहिँ हाँस उठ्यो कि, र गृहमन्त्रीले बोल्नुभयो र त्यो पछि तपाईँको उहाँका पार्टीका के भन्छ जुन हुनुहुन्छ नि अरूहरू 4-5 जनाहरू पनि कराएर राख्नुभयो, त्यो चाहिँ गर्न पाइनँ कि।
है, 20औं वर्ष अगाडिको कुरा हो। हो हो
अमेरिका गएर भिजिट भिसामा गएको भनेको तपाईँको 20-25 वर्ष पहिला कुरा हो।
हो, जान चाहिँ भिजिट भिसामै जानुभएको होइन?
जेमा जानुभयो होला, यस्ता तपाईँको सयौँ नेपालीहरू जान्छन् बस्छन् होइन। त्यो बेला गएको कुरालाई अहिले आफूले गरेको जुन अपराध कर्म छ नि, यो त अपराधी हो नि त।
हो, यो भिजिट भिसा फेरि आफ्नै भिजिट भिसा जोडिरहेको छ।
हो, यो यसमा फेरि तपाईँको होल पार्टी गोलबन्द हुनु भनेको त यो के हो भनेपछि यो संसदमा जुन किसिमले यसलाई दबाउन छेपाउन जुन कङ्ग्रेस लागेको छ नि, यो सिम्पली के देखिन्छ भनेपछि तपाईँ यो अपराधको राजनीतिकरण हो र यसमा तपाईँको के नेतृत्व तहबाटै आदेश भइरहेको छ जस्तो लाग्छ मलाई त।
यो अपराधको राजनीतिकरण भइरहेको छ।
के
रविको अहिले प्रसङ्ग उठाउनु नै जायज होइन त्यसो भए होइन, यो भिजिट भिसाको विषयमा।
यो होइन, यो भोलि दिन कसैले भन्ला के भन्छ 1870 पछि तपाईँको नेपालीहरू फिजी पनि गएका छन् के, यी भारतीयहरूसँग मिसेर फिजी गएका छन् होइन।
हो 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 हो,
अब कुनै नेपाली यहाँ आउला, नेपाली आएपछि उसँग तपाईँले प्रश्न गर्न पाइन्छ, तपाईँको बाजी के भन्छ यो 100 वर्ष पहिला भिजिट भिसामा के भन्छ फिजी गएको थियो भनेर अहिले उठाउने भन्नुहोस् त, गयो त्यो बेला गए बसे।
त्यही त अहिले कुरा उठाउने अनि
अहिलेको त के हो भने तपाईँको यो हजारौँ मान्छेलाई पैसा खाएर, रवि त पैसा खाएर भन्दा पनि उनी त भिसा लिएर एउटा प्रक्रिया पुऱ्याएर अमेरिका गए, लुकेर बसे कि गैर कानुनी तरिकाले बसे, त्यो छुट्टै कुरा हो त्यो।
हो हो,
यो इस्यु भनेको तपाईँको विदेश काम गर्न जाने मान्छे, यो विदेश काम गर्न जानु खोज्ने मान्छेहरूसँग पैसा खाएर बाहिर पठाएको भन्ने कुरा हो नि त।
त्यही त मान्छे आफ्नो अपराधलाई छुपाउन रविमाथि खनिए गृहमन्त्री रमेश लेखक होइन, त्यही देखियो।
यो त ह्युमन ट्राफिकिङ। यो अहिलेको इस्यु भनेको तपाईँ ह्युमन ट्राफिकिङको इस्यु हो, रविको ह्युमन ट्राफिकिङ होइन नि त, उसको ह्युमन ट्राफिकिङ होइन।
हो हो, भिजिट भिसा जान त पाइहाल्छ नि, जो पनि जान त पाइहाल्छ, तर भिजिट भिसाको नाममा यहाँ त पैसा असुली भयो भन्ने कुरा पो हो त, तपाईँले उठाउनु भयो नि, यही त हो।
किन पाइँदैन भन्नु त? हामी पनि गएको छौँ भिजिट भिसामा, तपाईँको दुबई गएको छ नि त भिजिट भिसा।
अनि भिजिट भिसा भन्ने शब्द नै अहिले त अप्रिय हुन थाल्यो। भिजिट भिसा त सक भइहालेको हो, यो भिजिट भिसा मात्रै आफै यो शब्द नै अपराध हो कि भन्ने जस्तो भान पार्न थालियो अहिले त है।
होइन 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 हो, यहाँ त के भइदियो भनेपछि यो भिजिट भिसा भनेको अहिलेको भिजिट भिसा अपराध हो, यो ह्युमन ट्राफिकिङ हो।
हो,
अब हरेक भिजिट भिसालाई यसमा जोड्न थालियो कि मैले भने रविजी त 20 वर्ष भयो, कुनै दिन तपाईँको फिजीका कसैको बाबुबाजे गएको छ भनेपछि उसलाई पनि भन्न बेर छैन कि तिम्रो यो 100 वर्ष पहिला तिम्रो बाजी गएको थियो भनेर भन्न बेर छैन फेरि यिनीहरूले त। यो चाहिँ लाजमर्दो, मैले हिजो हेरेँ तपाईँको त्यो लाजमर्दो हो कि अब हामीले त गर्ने के होइन, अब हामीले तपाईँको सोसियल मिडियामा लेखिदिने मात्रै हो नि, असन्तुष्टिहरू लेख्ने काम मात्रै गऱ्यौँ, जुन चित्त बुझेन लेखिदियौँ हामीहरूले।
दबाब सिर्जना गर्ने नै हो। हो,
अब कुनै दिन चित्त बुझेन भनेपछि लेख पनि लेखौँला
मान्छे अहिले शङ्करदास बैरागी जो मुख्य सचिव, पूर्व मुख्य सचिव हुनुहुन्छ, उहाँको नेतृत्वमा बनेको समितिले काम थाल्यो भन्ने कुरा नि गर्नु समाचार आइरहेको छ, यो कसरी हेर्नु भएको छ?
भने यो म्यान्डेट छैन नि त, कुनै यो त म्यान्डेटै छैन नि उहाँलाई।
म्यान्डेटरी छैन होइन?
अब एउटा चिज बुझ्नुहोस् कि यो के सुरुमा के आयो भनेपछि
यो त तथ्याङ्क सङ्कलक जस्तो छ उहाँको काम त, कति गए कति आयो भन्ने कुरा मात्रै छ।
होइन, यो त्यो पनि होइन, त्यो पनि होइन। सुरुमा के थियो भनेपछि यो पनि छानबिन गर्ने, त्योपछि इमिग्रेसनलाई पनि कसरी तहल व्यवस्थित बनाउने भन्ने जिम्मेवारी थियो।
व्यवस्थित बनाउने भन्ने कुरा।
अब फेरि त्यो बहस के आइदियो भनेपछि वो यो सत्ता दलसँग नजिक भएका एउटा कर्मचारीको उसमा खडा गरेको संसद एउटा समितिले राजनीतिकहरूमाथि छानबिन गर्न पाउँछ कि पाउँदैन, गर्न पाउँदैन भनेपछि अनुसन्धान चाहिँ नगर्ने र इमिग्रेसनमा भएको जुन व्यक्तिहरू छ त्यसलाई चाहिँ कसरी स्ट्रिमिङ गर्ने भन्ने मात्रै भयो।
हो
अब यहाँ तपाईँ हेर्नुहोस् त, इमिग्रेसनलाई तह लाउनको लागि, गृहलाई ठिक गर्नको लागि, पुलिसलाई सुधार गर्नको लागि यहाँ सयौँ पचासौँचोटि समितिहरू, पचासौँ समितिहरू बनेका छन् कि।
हो
यो समिति हाम्रा किन बन्छन् त? दुईवटा कारणले बन्छन्। एउटा कारण के हो भनेपछि इमिडिएटली कुनै इस्यु आयो, इस्युलाई डाइल्युट गर्नको लागि समितिहरू बन्छन्, जस्तै अहिले यसलाई डाइल्युट गर्नको लागि हो नि त, एउटा त्यो भयो।
हो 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 हो
अर्को समिति कसरी बन्छन् भनेपछि म तपाईँ मन्त्री हुनुभयो, म फुर्सद बसिरहेको छु, म तपाईँ कहाँ जान्छु, ए मन्त्रीजी यस्तो गरौँ न, या दाई भन्छु तपाईँले या भाइ भन्छु नि त, म खाली भए गर्ने के भनेपछि यस्तो गरौँ न दाई, यस्तो म एउटा समिति बनाइदिन्छु,
ए हो हो ए यो भन्नाले यो झाडा टार्ने काम टार्ने मात्रै
हो समिति बनाइदिने, मलाई इङ्गेज गरिदिने, मलाई अब यदि बसी बिहालो भन्छ नि तपाईँको, हो त्यसको लागि समिति बनाउँछन्।
ए बसी बिहालो भन्छौँ नि हामी, हो त्यहीको लागि मात्रै।
समितिमा अब तपाईँ मेरो सम्बन्ध राम्रो छ भने राज्य मन्त्री स्तरको मलाई सुविधा दिइदिने, 6 महिनासम्म खाने गरी होइन, त्योपछि टाइम पास पनि हुने भयो, पैसा पनि आउने भयो होइन।
एक ढङ्गको टाइम पास मिले भनौँ। हो हो,
यी सब नत्र इमिग्रेसन तपाईँले अहिले पनि इमिग्रेसन विभागमा गएर सोध्नुहोस्, इमिग्रेसनको सुधारको लागि कति समिति बने र ती समिति अप्लाई भयो कि भनेर। जस्तै जेलको कुरा गरौँ न हामीहरू, जेल सुधारको लागि, जेलमा भएका समस्याहरूको लागि 3-4 चोटि समिति बनिसकेको छ कि। यो त के हो भनेपछि जागिर खानुको लागि या इस्युलाई डाइल्युट गर्नको लागि मात्रै समिति बन्न थाल्यो कि यहाँ त।
अब योबाट काम हुँदैन।
यो पनि त्यही हो।
के हुन्छ योभन्दा पहिला पनि समिति बनेको छ
होइन, यसैका लागि त कुलिङ पिरियड आयो होला भन्नाले यसलाई अलिकति ओझेलमा पार्नु पनि कुलिङ पिरियड आयो हुनसक्छ।
होइन, यो कुलिङ पिरियडसँग यो जोडिन्न होइन, यो भनेको तपाईँको पर्मानेन्ट जागिर होइन। कुलिङ पिरियड भनेको तपाईँको आफ्नो मालिकलाई रिझाएपछि पर्मानेन्टली राजदूत हुने या तपाईँको कुनै यो छ नि यो संसदीय के होइन, यो संवैधानिक जो निकायहरू छ नि त्यहाँ जागिर खाने या अरू अपोइन्टमेन्टहरू लिने, कहीँ अध्यक्ष हुने
हो, तपाईँले देख्दा पनि गृहमन्त्री रमेश लेखक चाहिँ सिधा छानबिनको दायरामा चाहिँ आउनुहुन्छ भिजिट भिसामा है।
होइन। यो राम्रो भइरहेको छैन यो इस्यु जुन किसिमले तपाईँको
गृह सहसचिव पनि त्यहाँ सदस्य छन्। अब गृह सहसचिवले तालुकदार मन्त्रीलाई बोलाएर आफ्नै हाकिमलाई बोलाएर त्यो कसरी यो सोध्ने कुरा होला।
हुँदैन होइन। यो किनकि उहाँले नै भन्नुभयो, हाम्रो शङ्कर बैरागीजीले भन्नुभयो, जुन यो भिजिट भिषाको जुन अहिलेको इस्यु छ यो छानबिन गर्ने उहाँहरूको म्यान्डेट छैन भनेपछि छैन, सक्यो त्यो।
हो, ए म चाहिँ आँखा छल्नु मात्रै बनाएर रहेछ यो समिति त विरोधका लागि।
अब उहाँहरूको जिम्मेवारी भनेको मैले तपाईँलाई अघि भनेको थिएँ नि त होइन, यो के भन्छ डाइल्युट गर्नलाई समिति बनाइयो, तर आवाज उठेपछि त्यो म्यान्डेट चाहिँ दिएन। तर अर्को म्यान्डेट के दियो भनेपछि अब यो 3-4 महिना उहाँहरू काम गर्नुहुन्छ, त्यो थपिएला 4 महिना गर्नु होला, 6 महिना गर्नु होला, इङ्गेज हुन्छ, सुविधा पनि आइहाल्छ।
अहिले फेरि कुलिङ पिरियडकै विषयमा पनि अब जस्तो संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुन्छ, उहाँमाथि नै प्रश्न उठाएको छ। फेरि काङ्ग्रेसकै नेतृत्वमा अहिले 7 सदस्यीय समिति बनाएको छ, कसरी हेर्नुहुन्छ?
वो यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि फेरि हामीहरू कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेकै यही हो कि अब दाइले के हो, दाइले कुनै बदमासी गर्यो, भाइले के भन्छ समिति छानबिनको जिम्मा दिइदिने होइन।
हो, स्वार्थबाजी नै डर है। हो हो
दाइ न्यायाधीश छ भनेपछि या दाइ इभन तपाईँको अदालतमा हेर्नुहुन्न, अदालतमा तपाईँ यदि कुनै न्यायाधीश कुनै घरमा भाडामा बस्नुहुन्छ र त्यो घर धनीको मुद्दा पऱ्यो भने उहाँले मुद्दा हेर्नुहुन्न नि, नातागोताको मुद्दा हेर्नुहुन्न नि, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कि। झन् यहाँ राजसभाले प्रश्न उठाएको सही हो कि सही हो, किनकि
हो हो। अहिलेसम्म उनीहरूले अडान छोडेको छैन। फेरि हेर्नुहोस् त, जिम्मेवार पछि पछि घुमेको खेलिरहेको छ।
छोडेको होइन, यो सही हो। फेरि यहाँ
अहिले माओवादी त र कि समाजवादी जस्तो लम्पसार त परेन नि सत्ता
अर्को कुरा मैले के देखिरहेको छु भने तपाईँको यो ठुला पार्टीहरूले सानोको आवाज दबायो भन्ने जुन सोचिरहेको छ नि, उनीहरूले के बुझिरहेको छैनन् कि त्यो जुन सानोको आवाजले जुन आवाज उठाइरहेछ नि त्यो अन्तर्राष्ट्रियकरण भइरहेछ है।
हो हो हो
किनकि अब भिजिट भिषाको हेर्नुहोस् त, अमेरिका राजदूतले बोले होइन, इमिग्रेसनमा भएको व्यक्तित्व अमेरिका राजदूतले बोले, भारतीय राजदूतले बोले, र इभन मैले तपाईँसँग पनि यस्तो कुरा गरेको थिएँ, यो एक महिना बिचमा दुईवटा विदेशबाट आएको मिसनसँग मेरो पनि भेट भएको छ कि मिसनहरू आउँछ नि विभिन्न इस्युहरू बुझ्न, उनीहरूको एउटा के भन्छ ऊ पनि यो पनि थियो कि एउटा विषय, यो जुन ह्युमन ट्राफिकिङ गइरहेको छ नि,
हो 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 ए हो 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 मानव बेचबिखन हो।
यो तपाईँको सत्तामा भएका मन्त्रीहरू या तपाईँको राजनीतिक दलका व्यक्तिहरू इन्भल्भ भएर जुन ह्युमन ट्राफिकिङ इन्भल्भमेन्ट आइरहेछ नि, त्यो पनि उनीहरूको एउटा क्वेरी थियो कि एउटा।
अहिले यो सविता गौतम जो राजसभाका सांसदले बोलेको विषय चाहिँ फेरि चर्चामा आइरहेको छ। जस्तो प्रधानमन्त्रीको असर 14 गतेबाट स्पेन भ्रमण भयो, संयुक्त राष्ट्रसँगै विकासको लागि वित्त भन्ने जुन कार्यक्रम थियो त्यसमा सहभागी हुँदै गर्दाखेरि प्रधानमन्त्रीसँगै गएको मानिसहरू पनि नआएको भन्दा पनि प्रधानमन्त्रीको कार्यक्रमको नाममा गएका मानिसहरू चाहिँ त्यहाँ चाहिँ भिजी बिखा नाममा गएर त्यहाँ नफर्किएको भन्ने कुराहरूले गर्दाखेरि यहाँ शब्द छनौटमा अलिकति तलमाथि भयो जस्तो गरेर यो चाहिँ गम्भीर रूपमा चाहिँ प्रधानमन्त्रीको भ्रमणलाई बदनाम गर्ने खेल भयो भनेर सत्ता पक्षधर अब सत्ताको नेतृत्व गरिरहेको एमालेका सांसदहरूले संसदमा सविता गौतममाथि खनिएको छ। सविता गौतमले फेरि दोस्रो बुधबार पनि त्यो विषयमा प्रश्न पारिराख्नु भएको छ। कसरी हेर्नु भएको छ यसलाई?
होइन, उहाँले भनेको कुरा के हो भनेपछि त्यतिको खराब चाहिँ होइन। उहाँको भनाइ के भनेपछि प्रधानमन्त्रीको डेलिगेसनमा गएको होइन, तर प्रधानमन्त्री जुन एटेन्ड गर्ने स्पेन जानुभयो नि, त्यो कार्यक्रममा कुनै यस्ता दलालहरूले उहाँलाई जानकारी बिना, फेरि यो जुन डेलिगेसन जानकारी बिना त्यो कार्यक्रम अटेन्ड गर्न मान्छे पठाएको भन्ने, यो तपाईँले हेऱ्यो भने नेपाल क्लिक्स भन्ने छ नि, नेपाल क्लिक्सले डिटेल दिल्ली समेत फोन गरेर डिटेल स्टोरी लेखेको छ कि त्यसले।
हो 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 हो
त्यो हेर्दाखेरि कस्तो देखिन्छ भनेपछि दिल्लीमा ऊ छ नि तपाईँ यो मजनुका टिला के भन्ने छ नि त, मजनुका टिला है कहाँ हो त्यो, त्यहाँ तपाईँको सयौँ नेपालीहरू राखेको रहेछ, त्यहाँ राखेको रहेछ यही कार्य स्पेन लानुको लागि।
ए फेरि लानको लागि
त्यसमध्ये 25 जनाले भिसा लिएर यो टिकट लिएर अगाडि गइसक्दाखेरि पनि उनीहरूको भिसा क्यान्सल गरेर र तपाईँको जुन छ नि एयरलाइन्सलाई यिनीहरूलाई चाहिँ बोर्ड नहुन दिनु भनेर 25 जनाको तपाईँको त्यो गरेको, किन नक्कली डकुमेन्टहरू देखेको भन्ने कुरा आयो होइन।
हो ए हो
अब म यसमा भनाइ के भनेपछि यसो
होइन, सविता गौतमको कुरा त्यो प्रश्न चाहिँ जायज छ होइन,
होइन, उहाँले उठाएको जायज छ होइन,
तर को मान्छे चाहिँ फर्किनन् सविताजु भनिदिनुहोस्, बतासे भएर जे पाए त्यही बोल्ने भनेर एमालेका सांसदहरू त्यहाँ कुर्लिए, तर त्यो सार्वजनिक गर्दाखेरि प्रधानमन्त्री सचिव सार्वजनिक फेरि खानेपानी मन्त्री प्रदीप यादव गएको कुरा चाहिँ त्यो नामै रहेनछ।
होइन, यो इस्युमा संवेदनशील होइन, त्यो कुरा छुट्टै भयो।
हो
यसमा कस्तो भइदियो भने तपाईँ सरकार अलि संवेदनहीन भयो कि संवेदनशील हुनुपर्ने होइन। किन के भनेपछि उहाँले पनि ब्लेम यो डेलिगेसनलाई लगाएको देखेन मैले सुने उहाँले पहिलो दिन भनेको र दोस्रो दिन भनेको कुरा पनि सुने मैले, उहाँले ब्लेम लगाएको छैन कि।
हो ए हो
तर के हो भनेपछि अब यदि नेपालीहरू ठगेका छन् होइन भनेपछि त्यो छानबिन गर्ने ह्युमन ट्राफिकिङ यदि भएको छ त्यो छानबिन गर्ने त नेपाल सरकारको हो नि त,
हो हो प्रधानमन्त्रीकै टोलीमा चाहिँ लिएर गयो भन्ने होइन कि त्यसको बहानामा कोही कोही गएका हुन सक्छन्, ठगिएका हुन सक्छन्, त्यो छानबिन गर भने उहाँले।
छैन। किन योभन्दा पहिला पनि तपाईँ अब कुनै संस्थाको नाम चाहिँ नलिउँ होइन, अन्तर्राष्ट्रिय संस्थाहरू छ नि यहाँ तपाईँको सोसियल वर्कहरू गर्ने के गर्ने, मलाई याद छ तपाईँको 3-4 वर्ष पहिला हजारौँ नेपालीहरू गएका छन् यो जम्बुरी अटेन्ड गर्न, के कहाँ गएका छन् भनेपछि पोर्चुगल गएका छन्, हजारौँ गएका छन्।
हो हो हो
त्यो बेला न्युज तपाईँले खोज्यो अहिले पनि बेला पर्छ हो कसको हो त्यो गएका छन्।
लायन्स क्लबको भन्नुभयो।
र त्यसमा नियरली 30 हो कि 40% मान्छे त्यहीँ बसेको भन्ने त्यो बेला पनि भएको छ। यस्ता के छ भनेपछि यस्ता जम्बुरीहरू यस्ता ठुल्ठुलो प्लेटफर्ममा मान्छे पठाउनुको लागि यस्ता ह्युमन ट्राफिकरहरूले बाटो खोजिरहेको छ कि।
गर्छ गर्छ,
अब यसमा त के भन्छ यो डेलिगेसनलाई थाहै छैन, सरकारलाई थाहै छैन, तर अर्कोतिरबाट
तर त्यसको नाम लिएर कसैले ठग्या हुन सक्छ भन्ने प्रश्न उठायो उनले है।
अब दिल्लीबाट खेलिरहेछन् भनेपछि सरकार चाहिँ अलिकति संवेदनशील भएर इस्यु चाहिँ यो भएको हो, हामी चाहिँ यतिजना गएका हौँ, हामी चाहिँ फिर्ता आएका हौँ, र यदि यसमा कसरी ठगी गइरहेछ भने त्यो चाहिँ छानबिन गर्ने जिम्मा गृह मन्त्रालय दिए भइहाल्थ्यो नि त।
हो
यहाँ त कस्तो भइदियो भनेपछि खाने भए खा नखा घिच भने जस्तो उहाँले लिस्ट फालिदिनु भयो, को छ को छैन तपाईँ आफै खोज भने, त्यो चाहिँ संवेदनशील भएन क्या।
हो एउटा सांसदले प्रश्न उठाएपछि त्यसमा जसले जिम्मेवार हुनुपर्ने उसैले उत्तर दिनुपर्नेमा अर्का सांसद पो त्यही सांसदले अर्को सांसद खनिएको
त्यो चाहिँ गरिदिनु हुन्न। यो के भइदियो भने तपाईँको यो संसद त कस्तो भएको छ भनेपछि यो हुइया गर्ने ठाउँ जस्तो भएको छ कि एउटा करा छ अर्को करा छ अर्को करा छ। जस्तै अब यही इस्यु भनौँ यो संसदमा कराउनु पर्ने होइन, यो एउटा स्याल कराएपछि हाम्रो गाउँतिर हुन्छ नि उखुबारीमा एउटा स्याल कराए सबै स्याल कराउँछन् कि, मेरो गाउँमा उखुबारीमा अहिले पनि त्यही छ कि उखुबारीमा सब स्याल कराउँछन्।
टोकाटोक गर्ने जस्तो सबै स्याल गराउने त्यसको लागि सांसदहरू स्याल जस्तै भयो अहिले।
यो त के हो भने सविताले एउटा इस्यु उठाउनु भयो, इस्यु उठाएपछि त्यसलाई संवेदनशील तरिकाले जवाब दिए भइहाल्थ्यो नि त।
हो हो
अब भन्नुहोस् न 3 हो कि 4 दिनदेखि सब कराइरहेछन्, कराएपछि के हुन्छ भने शङ्का झन् बढी बढ्दै जान्छ कि, शङ्का उपशङ्का थप्ने त्यहीभित्र हो नि त प्रश्न नभयो भने।
हो
जस्तै मैले तपाईँलाई भने नि, मैले नेपाल क्लिक्स पढेँ, नेपाल क्लिक्स तपाईँले हेऱ्यो भने डिटेलमा न्युज उसले क्यारी गरेको छ कि, त्यसले गर्दा त्यो न्युज क्यारी गरेको तपाईँले हेऱ्यो भने यहाँ थाहा छैन तर दिल्लीमा चाहिँ बदमासी भएको छ है, मान्छे ठगेका छन्, 15 देखि 20 लाख रुपियाँ लिएको रहेछ प्रति व्यक्ति, त्यहाँको होटलवाला सबलाई थाहा छ।
हो हो अनि
फेरि
भन्नाले प्रधानमन्त्रीको टोलीमा म मिलाइन्छु भन्ने हिसाबले
प्रधानमन्त्रीको टोली होइन, प्रधानमन्त्रीको टोली भनेको छैन, जुन युएनको जुन यो के विकास सम्बन्धी कार्यक्रम छ नि, यो जम्बुरी हो, यो जम्बुरी हो कि जम्बुरी होला, त्यहाँ थुप्रै देशका थुप्रै प्रतिनिधिहरू भेला हुने होइन।
हो विकास सम्बन्धी वृत्त, विकासका लागि वृत्त।
अब त्यहाँ नक्कली कागजहरू बनाए, कुनै एनजिओमा काम गर्ने, कुनै केहीमा काम गर्ने, तर पछि के देख्यो भनेपछि ती मान्छेलाई अङ्ग्रेजी पनि बोल्न आउँदैन, दुई लाइन लेख्न आउँदैन, जुन प्रोफाइल बनाएको छ त्यो प्रोफाइलसँग मान्छे म्याच नभएपछि उनीहरूले भिसा क्यान्सल गरिदिएको हो नि त। यहाँ त प्रधानमन्त्रीसँग जोडेको कुरै छैन कि उहाँले उठाएको पनि के हो भने प्रधानमन्त्रीजी जानुभएको कार्यक्रम भनेको हो कि उहाँले।
हो हो
त्यसले गर्दा के छ भने यसमा सरकार चाहिँ संवेदनशील हुनुपर्छ। फेरि
उहाँको अभिव्यक्तिलाई चाहिँ तोडमोड गरियो जस्तो छ होइन।
एकदम घुमाइयो यो त कसो भयो भने तपाईँको सिधा हिँड्ने
उहाँले फेरि बजैसँग भन्नु भने कतिपयले मैले भनेको नेपाली बुझ्दैन भने म नेपाली पनि पढाउँछु उहाँहरूलाई।
उसले राम्रो उहाँको छैन। मैले भने नि यो तपाईँले कुरा त्यसलाई चाहिँ संवेदनशील भएर तपाईँले सुनेको भए तपाईँले बुझ्नु पनि हुन्थ्यो, किनकि अब यो एड्रेस गर्ने जिम्मा सरकारको हो नि त
एमाले सांसद सुनिता बरालले चाहिँ बुझ्नु भएन नेपाली पनि, सविता गौतमले भनेको
होइन। उहाँले यो उहाँको कसैको इन्टरप्रिटेसन गलत भयो जस्तो लाग्छ, उहाँले गलत बुझ्नुभयो कि इन्टरप्रिटेसन गलत भयो कि, अब किनकि उहाँले दोहोऱ्याएर बुझ्दाखेरि पनि क्लियरली बुझ्यो नि, अब कतिले सुरुमा नबुझ्यो होलान् होइन, फेरि दोहोऱ्याएर बुझ्दाखेरि बुझे, किनकि मैले पनि अब तपाईँको दोहोऱ्याएर उहाँले बोल्नुभयो नि त, उहाँले गलत बोल्नु भएको थियो कि भनेर मैले फेरि पहिलो दिनको पनि सुनेँ कि, दुईटै दिनको कुरा चाहिँ फरक छैन।
गलत इन्टरप्रिटेसन गर्नुभयो। हो
उहाँले डेलिगेसनमा चाहिँ ब्लेम गरेको देखेन कि मैले, किनकि अब यो इस्यु आइसकेपछि सरकारको जिम्मा हो नि त।
हजुर
भन्नुहोस् न 25जना त भिसा इस्यु गरिसकेको, अब त्यहाँ अरू कतिजनासँग पैसा उठाएको छ, 20 लाख रुपियाँ पनि उठाएको छ भने 100जनासँग 20 लाख उठाएको छ भनेपछि तपाईँ आफै हिसाब गर्नुहोस् न कतिजनासँग कति पैसा उठायो होला भन्नुहोस् त।
हो
त्यो त भोलि दिन ठगेर त नेपाल आउँछ नि त, त्यो त दायित्व, यो त छानबिन गर्नु पऱ्यो।
यो विषय चाहिँ छानबिन हुनुपर्छ भन्ने विषय उठाउनु त नाजायज होइन।
यो चाहिँ जायज इस्यु उठाएको हो कि उहाँले, यसलाई इन्टरप्रेट चाहिँ गलत गरियो कि यसलाई।
हजुर 23 गते असार 23 गते पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मदिन मनाइयो। उहाँले चाहिँ प्रत्येक नेपालीको मनमा चाहिँ नेपाल भन्ने हुनुपर्छ भन्ने कुरा गर्नुभयो। कसरी हेर्नुभयो? अब त्यहाँ आकर्षण पनि राम्रै देखिएको थियो, अब सर्वसाधारणको घुइँचो देखिएको थियो। अब 23 गते पछाडि फेरि राजाले कुनै न कुनै ठुलै घोषणा गर्नुहुन्छ, राजतन्त्र फर्किहाल्छ, राजसत्ता भइहाल्छ भनेर पनि हल्ला पिट्नेहरू पनि त्यतिकै थिए। तर उहाँको अभिव्यक्ति र समग्र माहौल कसरी अगाडि बढिरहेको देख्नुहुन्छ तपाईँले?
किन राजा भनेको राजै हो कि एउटा चिज हामीले के बुझ्नु पर्छ, राजा भनेको राजा हुन् है भन्दा उनीहरूको बाई बर्थ हो के हो मलाई थाहा छैन होइन, सोच चाहिँ माथि हुन्छ जस्तो लाग्यो। किनकि अब मैले तपाईँलाई योभन्दा पहिला पनि भनेको थिएँ, अब आफूले अरू राजा त भेट्न पाइएन, तर अफगानिस्तानमा मैले तपाईँको कुमार जहिर शाहका छोरा भेटेको थिएँ कि यिनीहरूको जिनै फरक हुँदो रहेछ जस्तो लाग्यो मलाई कि राजाहरूको साह्रै सहज, साह्रै शिष्ट, साह्रै भद्र, साह्रै मेच्योर मैले फेला पारेँ कि अब जस्तै अहिलेको राजा भने पनि राजा हुने त नि, फेरि यी राजा सत्ताबाट बाहिर गएका पनि छैनन्, जनताले आकाङ्क्षा पनि राख्छन्।
ए हजुर।
इन्डियाका हेर्नुहोस् त, इन्डियाका राजाहरू त सत्ताबाट गएका 50-60 वर्ष भइसक्यो, तर अहिले पनि हेर्नुहोस् त त्यहाँ ती राजाहरू जनताले जिताएर संसदमा पनि पठाएका छन्, मन्त्री पनि छन्, मुख्यमन्त्री पनि भएका छन्, राजाहरू हो नि त।
सत्ताबाट त बाहिर छैन सरकारले। राजसत्ता फर्किने सम्भावना कति देख्नुहुन्छ तपाईँले?
म त्यति सहज देख्दैन तपाईँको एउटा चिज तपाईँले
होइन, आकर्षण त्यत्रो बढिरहेको, जन्मदिनमा पनि हजारौँको लाइन लाग्यो,
होइन भोलिको दिन के हुन्छ भन्न सकिन्न, अहिले तत्काल त्यति सहज छैन होइन।
तर अहिले तत्काल चाहिँ
यो अहिलेको अवस्थामा तपाईँ हेर्नुहुन्छ भनेपछि जबसम्म यी ठुला मेजर पार्टीहरू छन्, तिनवटा मेजर पार्टीहरू, उनीहरू एग्री नभएसम्म त्यति सहज छैन क्या। पार्टीमा त एग्री भएर हुँदैन नि त। अब तपाईँलाई मैले इक्जाम्पल दिएको होइन अफगानिस्तानको सरकार एग्री थियो, तर यो के भन्छ ट्राइबल चिफहरू मान्दिएन ट्राइबल चिफहरूले।
हो हो।
यही कुरा उनले पनि भनेको मलाई के भन्छ जहिर शाहको छोराले पनि यही भनेको कि मान्दिएनन् त्यसले ट्राइबल चिफहरूले। र यहाँ पनि के छ भनेपछि तपाईँको एकतिर यी तिनवटा मेजर पार्टीहरूले एग्री गर्नु पर्यो, अर्कोतिर के जनताले स्वीकार गर्नु पर्यो। अब आज अवस्था एकदम नेगेटिभ छ, भोलि दिन फेरि पोजिटिभ अवस्था आउँछ कि त्यो भन्न सकिँदैन नि त। भोलि के हुन्छ तपाईँले कल्पना गर्नुभएको छ भन्नुहोस् त, कल्पना गरेको छैन नि हामीहरूले, त्यसले गर्दा भन्न सकिँदैन केही कुराहरू पनि फेरि।
अन्त्यमा जाँदा यो सरकार बनेको एक वर्ष भयो, करिब करिब एक वर्ष नै भयो भनौँ, अब एक दुई दिन बाँकी होला। प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिएर प्रधानमन्त्री नियुक्त हुनुभएको, यो सरकार कतिको सफल?
होइन, मैले त्यो यो के नेपालमा मैले समस्या मैले देखेर तपाईँको यो राजनीतिको लागि राजनीति मात्रै भइरहेछ कि, राजनीतिको लागि राजनीति मात्रै भइरहेछ
ए विकास र समृद्धि तर ध्यानै छैन यिनीहरूको है।
होइन, कम छ एउटा चिज
कति दिन सत्ता बस्ने र कसले गिराउने, कहाँ जाने, के गर्ने भन्ने
हो। अहिलेको गभर्मेन्ट त कस्तो देख्यो भने तपाईँ केयरटेकर गभर्मेन्ट जस्तो देखियो कि होइन।
ए काम चलाउ सरकार
मैले यो तपाईँ यसको अर्थ बुझ्नुहोस् कि केयरटेकर किन भनेपछि यो सरकारले फेरि जिम्मा कसलाई लाउनु छ भनेपछि शेरबहादुर देउवाजीले जिम्मा लाउनु छ भनेपछि यो त केयरटेकर गभर्मेन्ट उहाँको सरकार हो कि
हो हो, फ्रेस म्यान्डेट लिएर होइन, फेरि यही शक्ति सन्तुलन नै फेरि
हो। यो त कसो भने तपाईँको यदि यो उहाँले राम्ररी टेक केयर गरिदिनु भएन भनेपछि उहाँले सत्ता पाउनुहुन्न होइन।
हो। हो
उहाँको लागि पनि यो सत्तालाई टेक केयर गर्नको लागि अहिले गभर्मेन्ट भनेको तपाईँको केयरटेकर गभर्मेन्ट जस्तो देखेको छु कि मैले
सफल के यो सरकारले कतिको काम गर्यो यो वर्षभित्र,
होइन। यो एकपछि अर्का केही काम राम्रो पनि भएका छन्, अख्तियारले जुन चलाएका मुद्दाहरू छन् नि त, किन कुनै संस्थाले राम्रो काम पनि गरेका छन्
जस्तो के काम भयो? त्यो फेरि 52 जनाको नियुक्तिलाई फेरि भन्नाले असंवैधानिक नियुक्त भनेर सर्वोच्च रिट गरिदियो, फेरि अस्ति सर्वोच्चले पनि सदर गरिदियो फेरि है।
होइन। त्यो बहस भनेको त्यो छुट्टै कुरा, न्यायिक कुरा हो। न्यायिक कुरामा कति बोल्ने के बोल्ने त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यसमा त्यसमा त्यसमा
तर हेर्नु त अब संवैधानिक परिषदको नियम कानुनै संशोधन गरेर अध्यादेश मार्फत उनले संसद विघटन गरे, नियुक्त पनि गरे, फेरि संसद विघटनलाई असंवैधानिक बन्यो, नियुक्तिलाई चाहिँ सदर गरिदियो यो सर्वोच्चले।
होइन गरे अब मेरो ब्याकग्राउन्ड यो हो होइन। मलाई यो धेरै कुरा यसमा मैले बोल्न किन खोजेँ, मेरो कानुन ब्याकग्राउन्ड होइन।
हो
यसमा अहिले हाम्रो डाक्टर विपिन हुनुहुन्छ, मैले चिनेको उहाँ हुनुहुन्छ, त्योपछि हाम्रो त्रिपाठीजी हुनुहुन्छ, भीमार्जुन, मैले सब चिन्छु कि उहाँहरूको कानुन ब्याकग्राउन्ड उहाँले मजाले चित्त बुझाउनु भएको छैन फैसलालाई भनेपछि के न के त होला भनेर मैले अनुमान गरेँ।
हो, भीमार्जुन आचार्यहरू हुनुहुन्छ, गलत भएको छ है।
म त भन्न सक्दैन नि, मेरो ब्याकग्राउन्ड कानुन होइन।
हजुर
अब अनुसन्धानको बारे तपाईँले मलाई सोध्नुहुन्छ भनेपछि यो अनुसन्धान राइट ट्र्याकमा गएको छ कि छैन त्यो म भन्न सक्छु होइन, तर त्यो त म भन्न सक्दैन नि।
हो हो,
अब उहाँले त्यो तहका जो कि के भन्छ संविधानका ज्ञाता छन्, संविधानको बारे जसले बुझ्नुहुन्छ, फेरि मैले चिनेका जस्तो उहाँहरूलाई त पर्सनली चिन्ने भएकोले मान्छे संविधानशील पनि
उहाँहरूकै जिम्मेवारीमा छोडिदियो विषय। अब अन्त्यमा जहाँ जाँदै फेरि एउटा विषय, यो सरकार कतिको टिक्छ जस्तो लाग्छ यहाँलाई यसो हेर्दाखेरि? जस्तो अहिले काङ्ग्रेसभित्र तीव्र हुन्छ, शेखर कोइराला त यो काङ्ग्रेस सरकार काङ्ग्रेसमा सहभागी, काङ्ग्रेस पनि यो सरकारमा छ भन्ने भानै भएन भन्ने कुराहरू गरिराख्नुहुन्छ उहाँले।
होइन। अब यो ठिक छ टिक्दैन हाम्रो ठाउँ भयो। अब हामीलाई चाहिँ यो मलाई चाहिँ पर्सनली पनि यो लिडरसिपहरू मन परेका छैनन् कि मलाई चाहिँ मन परेको छैनन्।
यो टिक्नु नटिक्नु अर्थ छैन।
जुन किसिमले लिडरसिपले तपाईँको डिक्टेटोरियल जुन हामीहरू बिहेभियर देखाइरहेछ होइन, भएका अपराधलाई लुकाउनु खोज्ने, भएका अपराधीहरूलाई संरक्षण दिने, एकपछि अर्को जुन कामहरू भइरहेछ नि, किनकि अर्को डरलाग्दो के छ भनेपछि भोलिको दिन हुने सरकारले यो काम त नगर्ला भन्ने पनि अवस्था छैन कि।
हो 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 हो
त्यो अवस्था भनेको तपाईँको भोलिको सरकार त झन् डरलाग्दो अवस्था देख्छु मैले त कि। त्यसले गर्दा के छ भनेपछि जुन नयाँ लिडरसिपहरू आइरहेछ, अब जस्तै अब विद्याजीको छ नि त, उहाँ आउनु ठिक हो होइन, मैले भन्न खोजेको सक्रिय राजनीतिमा फर्किन्छु भन्नुहुन्छ, सही हो कि गलत हो आफ्नो ठाउँमा छ होइन।
हो, सक्रिय राजनीतिमा फर्किन्छु भन्नु उहाँले।
अब जस्तै अब शेखरजी हुनुहुन्छ, अब यी सबले गर्दा नयाँ कोर्स कुनै डेभलप हुन्छ कि एउटा आशा हो कि हामीहरूलाई। अब हामी गर्ने के भन्नुहोस् त, उहाँहरूलाई हटाउन सक्दैनौँ, उहाँले नछोडेसम्म हामी गर्न सक्दैनौँ।
हो हो हो,
अब हामीले हेर्ने के भने यही राजनीतिक भित्रै अब राजसभाले कुनै राम्रो काम गर्छ कि आशा गर्ने त्यही त हामीहरूले आशा गर्ने त्यही हो।
आशा गर्ने त्यही नै हो,
अब दुईजना नयाँ अनुहारहरू आएर छन्, उहाँले के राम्रो ड्राइभ गर्नुहुन्छ कि आशा त्यही हो।
आशा उनीहरूप्रति मात्रै छ अरू।
त अब केही छैन अरू, त्यो भए हामीले गर्ने के भन्नुहोस् त, कसैले निकाल्न सक्नुहुन्न, सरकार तपाईँले परिवर्तन गर्न सक्नुहुन्न, हामीले मनमा लागेको कुरा बोल्ने मात्रै हो।
हो, हस्, यो महत्त्वपूर्ण संवादलाई मल्लजी धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।